अब हामी सौर्यमण्डल रिलेटिभ इम्पोर्टेन्ट फ्याक्ट्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ। त हामीलाई सबभन्दा पहिला जान्नुपर्ने कुरा के रहेको छन् कि सौर्यमण्डलमा 8वटा ग्रह छन् र ती ग्रहहरूलाई दुई भागमा वर्गीकृत गरेको छन्। ती यस प्रकार छन्, तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, आन्तरिक ग्रह त्यसपछि बाह्य ग्रह। आन्तरिक ग्रहमा चाहिँ 4वटा ग्रह पर्छन् र त्यसै गरी बाह्य ग्रहमा पनि 4वटा ग्रह पर्छन्। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि आन्तरिक ग्रहमा चाहिँ पृथ्वी ग्रह, बुध ग्रह, शुक्र ग्रह र मङ्गल ग्रह पर्छन्। त्यसै गरी बृहस्पति ग्रहमा पनि, सरी बाह्य ग्रहमा पनि बृहस्पति ग्रह, शनि ग्रह, अरुण ग्रह र वरुण ग्रह पर्छन्। अब त्यसै गरी हामी नेक्स्ट इम्पोर्टेन्ट फ्याक्ट्सतर्फ गइरहेछौँ कि सबभन्दा ठुलो ग्रह यो जुन सोलर सिस्टम छन्, सूर्यमण्डल छन्, त्यसको चाहिँ सबभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह हो। बृहस्पति ग्रह चाहिँ सबभन्दा ठुलो ग्रह रहेको छन् सोलर सिस्टमको। ओके, त्यसै गरी यसको द्रव्यमान मास चाहिँ कति रहेको छन्? पृथ्वीभन्दा लगभग 318 गुणा बढी छन् बृहस्पति ग्रहको मास। अब नेक्स्ट फ्याक्ट रहेको छन् सबभन्दा सानो ग्रह। अब चाहिँ सबभन्दा सानो ग्रह कुन रहेको छन्? बुध ग्रह। यो बुध ग्रह चाहिँ सबभन्दा सानो ग्रह रहेको छन्। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, बुध ग्रह चाहिँ सौर्यमण्डलको सबभन्दा सानो ग्रह हो। नेक्स्ट फ्याक्ट रहेको छन् बृहस्पतिमा ठुलो आँधी बेरी। अब बृहस्पतिमा चाहिँ ठुलो आँधी बेरी के हो? बृहस्पतिमा रहेको ग्रेट रेड स्पट, यो ग्रेट रेड स्पट नामको ठुलो आँधी रहेको छन् बृहस्पति ग्रहमा। यो आँधी चाहिँ लगभग 300 वर्ष लामो समयदेखि सक्रिय छन्। त्यसै गरी तपाईहरूलाई यो फ्याक्ट थाहा नै होला कि पृथ्वी एउटा यस्तो ग्रह हो जहाँ चाहिँ जीवन सम्भव छन्, जीवन भएको ग्रह कुन रहेको छन्? पृथ्वी ग्रह रहेको छन्। त्यसै गरी नेक्स्ट फ्याक्ट रहेको छन्, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नेक्स्ट फ्याक्ट, सौर्यमण्डलको विशेष भाग। अब हामी सौर्यमण्डलको विशेष भागको कुराकानी गर्न गइरहेको छौँ। त तपाईँहरूले यो वर्ड सुन्नुभएको होला, कुइपर बेल्ट र ओर्ट क्लाउड। यो कुइपर बेल्ट र यो ओर्ट क्लाउड के हो? यो सूर्यमण्डलको किनारामा कुइपर बेल्ट र ओर्ट क्लाउड छन्। सूर्यमण्डलको जुन किनारा हुन्छन् त्यहाँ चाहिँ कुइपर बेल्ट र ओर्ट क्लाउड छन्। कुइपर बेल्टमा चाहिँ बोना ग्रहहरू, जस्तै बोना ग्रहको साना ग्रहहरू जस्तै प्लुटो र अन्य बर्फिला वस्तुहरू पाइन्छन्। कुनमा त? कुइपर बेल्टमा। त्यसरी ओर्ट क्लाउडमा, यो ओर्ट क्लाउड चाहिँ सूर्यको गुरुत्वाकर्षणको अन्तिम सिमाना मानिन्छन्। यो ओर्ट क्लाउडलाई सूर्यको गुरुत्वाकर्षणको अन्तिम सीमाना मानिन्छन्। यो चाहिँ नोट डाउन गर्ने पनि फ्याक्ट रहेको छन्। नेक्स्ट फ्याक्ट रहेको छन् सबभन्दा तातो ग्रह। अब चाहिँ सौर्यमण्डलको सबभन्दा तातो ग्रह कसलाई भन्छन्? शुक्र ग्रहलाई। यसलाई पनि नोट गर्नुहोला कि सूर्य जुन छन् सौर्यमण्डलको सबभन्दा तातो ग्रह चाहिँ शुक्र ग्रहलाई चाहिँ सबभन्दा तातो ग्रह मान्छन् र छ। ओके, यसको सतह तापक्रम, यसको सतहको तापक्रम लगभग 464 डिग्री सेल्सियस हुन्छन्। कति हुन्छन्? 464 डिग्री सेल्सियस हुन्छन्। ओके, नेक्स्ट फ्याक्टर रहेको छन् वरुण ग्रहको आँधीबेरी। अब वरुण जसरी हामी माथिमा पढ्यो, जानकारी लियो बृहस्पति ग्रहको आँधीबेरीको बारेमा, त्यस्तै यहाँ रहेको छन् वरुण ग्रहको आँधीबेरी। अब वरुण ग्रहको आँधीबेरी के हो? वरुण ग्रहमा हावाको गति लगभग 2100 किलोमिटर प्रति घन्टा हुन्छन्। मतलब वरुण ग्रहमा हावाको गति लगभग 2100 किलोमिटर घन्टा हुन्छ, मतलब 2100 किलोमिटर प्रति घन्टा पुग्छन्। यो सौर्यमण्डलको सबभन्दा तेज हावा हो। मतलब सौर्यमण्डलको सबभन्दा तेज हावा कुन रहेको छन्? यहीँ रहेको छन्। त्यसै गरी बुध ग्रहको तापक्रम। अब बुध ग्रहको तापक्रम, बुध ग्रहमा चाहिँ कति डिग्री सेल्सियस तापक्रम छन्? यहाँ चाहिँ दिन रात दुवैको दिएछन्, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। दिनमा चाहिँ तापक्रम लगभग 430 डिग्री सेल्सियस हुन्छन्। त्यसै गरी रातमा चाहिँ धेरै कम हुन्छन्, पुरै झरिहाल्छन्। तपाईँ यहाँ माइनसमा गइहाल्छन्, माइनस 170 डिग्री सेल्सियस हुन्छन्। मतलब दिनमा चाहिँ 460 डिग्री, त्यसपछि रातमा चाहिँ माइनसमा आइहाल्छन्। अब नेक्स्ट फ्याक्ट रहेको छन् सबभन्दा ठुलो ज्वालामुखी। सौर्यमण्डलको सबभन्दा ठुलो ज्वालामुखी यहाँ रहेको छन् मङ्गल ग्रहमा। मङ्गल ग्रहमा चाहिँ के रहेछ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, ओलम्पस मन्स। यो ओलम्पस मन्स चाहिँ सौर्यमण्डलको सबभन्दा ठुलो ज्वालामुखी छन्, जुन चाहिँ मङ्गल ग्रहमा छन्। मङ्गल ग्रहको ओलम्पस मन्स सूर्यमण्डलको सबभन्दा ठुलो ज्वालामुखी हो। यसको उचाइ लगभग 21 किलोमिटर हुन्छ। ओके, नेक्स्ट फ्याक्ट रहेछन् वरुण ग्रह, सरी अरुण ग्रह निलो देख्नुको कारण के हो? अब अरुण ग्रह जुन छन् त्यो निलो देख्नुको कारण के, यसको रिजन के रहेछन्? यसको रिजन यस प्रकारको यहाँ दिएको छन्, तपाईँ यहाँ स्क्रिनमा यहाँ हेर्न सक्नुहुन्छ। अरुण ग्रहको वायुमण्डलमा रहेको मेथिन ग्यासले, अब मेथिन ग्यासले के गर्छन्, रातो र हरियो हावा अवशोषित गर्छन् र यसले के गर्छन्, निलो रङ परावर्तित गर्छन्। यही यसको कारण रहेको छन्। अब लास्ट फ्याक्ट यहाँ रहेको छन्, यो भिडियोको लास्ट फ्याक्ट रहेको छन् ग्रहहरूको कक्ष। ग्रहहरूको कक्षको आकार। अब ग्रहहरूको कक्षको आकार कस्तो हुन्छन् तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। सबै ग्रहहरूले सूर्यको अण्डाकार कक्षमा परिक्रमा गर्छन्। यी कक्षहरू लगभग गोलाकार जस्तै देखिन्छन्। साथीहरू, आजको यस भिडियोमा हामी सौर्यमण्डलको केही फ्याक्ट जान्यौँ। अझै फ्याक्ट हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। तबसम्मको लागि यहाँबाट छुट्न चाहन्छु। तपाईँहरूले यो भिडियो यतिसम्म हेरिदिनु भएको thank you.